माथि अरूको किताबमाथि पढेर आफ्नो धारणा र कस्तो बन्छ, त्यो धारणालाई कसरी व्यक्त गर्ने, यो सिक्नको लागि पनि बोलिरहेको छु भन्ने मलाई लाग्छ। यो किताबको सबभन्दा सुरुमा यो कथा जुन बुनिएको छ, त्यो कथा एकदमै छिटो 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 दौडिन्छ। मैले पढ्दाखेरि वान सिटिङ रिड भन्छु हामी, एक सिटिङमा करिबन 4 घन्टामा सक्छौँ होला किताब पढेर। अब कतिको आफ्नो स्पिड पनि हुन्छ होइन। मैले त्यस्तै 4-5 घन्टामा सकेँ किताब, सास फेर्न पनि दिँदैन, कस्तो छिटो छिटो बग्छ कथा भने लौ न अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ। रेल दौडेर आउँछ नि, कहीँ पनि स्टेसन, तर स्टेसनै छैन कि, छुकछुक छुकछुक दौडिरहेको छ। स्टेसनमा बिसाउने एउटा बिसाउँछ कि भने तर बिसाउन नबिसाइकन लगातार दौडिरहन्छ। त्यस्तो खालको चाहिँ महसुस हुन्छ। कथाको पात्रले त्यसरी चाहिँ अगाडि बढाउँछन्। दुईटा भागमा दिदीले यहाँ गर्नुभएको छ। एउटा चाहिँ जराको कथा भनेर भन्नुभएको छ, अर्को चाहिँ हाँगाको कथा भन्नुभएको छ होइन। त्यो जराको कथा पढ्दाखेरि चाहिँ सुरुमा त त्यहीँबाट छिर्नुपर्छ हामी। त्यहाँबाट छिर्दाखेरि के हुन्छ भने म कहिलेकाहीँ रक्सी खान्छु, खाँदाखेरि कहिलेकाहीँ पहिलो पेगमै झप्प लागिदिन्छ, कहिलेकाहीँ तेस्रो पेगसम्म लाग्दैन, के भइरहेको हुन्छ। यो चाहिँ पहिलो पेगमै झप्प हान्छ यसले है। जराको कथा पढ्ने बित्तिकै ल यहाँ त यो कथामा त्यहाँको कस्तो, किन त्यसले त्यस्तो काम गर्यो त भन्दाखेरि आञ्चलिकता मलाई मिठो लाग्यो यहाँको। मलाई किताब पढ्दै पढ्दै गर्दाखेरि चाहिँ अब अलि आञ्चलिक परिवेश कतिको चित्रण भएको छ, त्यो आफ्नो लागि त्यसले नौलो एउटा अनुभूति सिर्जना गर्छ जस्तो लाग्छ मलाई। मैले आफूले लेख्दा पनि मेरो पछिल्लो कृति चाहिँ इजोरिया हो। मैले बुकको प्रमोसन गर्न आएको होइन, त्यसको लागि चाहिँ क्षमा माग्छु। त्यहाँ पनि अलिकति मैथिली भाषा प्रयोग गरेको थिएँ, त्यो आञ्चलिकतामा म पुगेको थिएँ। त्यो काम गर्दाखेरि कति मजा आउँछ, अथवा पढ्ने पाठक पनि दुई तरिकाको हुनुहुन्छ, कतिलाई चाहिँ अप्ठ्यारो भयो, गाह्रो भयो, कतिलाई चाहिँ रमाइलो भयो पनि भन्नुहुन्छ होइन। सो मलाई चाहिँ रमाइलो भयो। गुरुङ परिवेश, गुरुङ संस्कृति, गुरुङ भाषाको कति अर्थ दिएर पनि यहाँ दिदीले त्यो गर्नुभएको छ। कतिपय चाडबाडका कुराहरू हुन्छन् यहाँ आएको छ। पुस 15 भयो, लुतो फाल्ने भयो, घाटु नाच है, त्यसै गरी विवाह संस्कार, मृत्यु संस्कार सबैको चाहिँ मजाले चाहिँ त्यो आएको छ डिटेलिङ। त्यो मलाई मन पर्यो, किनभने मलाई एकदम नौलो लाग्यो, नयाँ लाग्यो। मैले कहिले नदेखेको परिवेश, मैले कहिले नजानेको, नचिनेको, नजिकबाट देख्न नपाएको, उहाँले त्यो परिचित गराइदिनु त्यो परिवेशलाई, त्यो मलाई राम्रो लाग्यो। अब यसको क्यारेक्टरको बारेमा गीता म्यामले पनि कतिपय कुराहरू गरिसक्नुभयो। धनजित र कामसेवाको एउटा जेनेरेसन छ, त्यसै गरी बुद्धिबहादुर र धनगौरीको अर्को जेनेरेसन छ, दीपक र फुलमाया प्लस मौसमी, मौसमीको नाम फुलमाया होइन। फुलमाया गाउँसम्म उन्जेल फुलमाया, फुपूले सहरतिर लगेपछि मौसमी हुन्छ। त्यो नाम दुईटा पनि एउटा यसलाई हामीले अलिकति बिम्बात्मक रूपमा हामीले यसलाई बुझ्दाखेरि हुन्छ। जसरी मौसमी फुलमाया कस्तो कति सोझी गाउँमा कस्तो अर्को अरू गाउँलेहरूको साथीभाइहरूको चाहिँ प्रताडना सहनुपर्ने, तेरो बाउ खोइ भन्ने टाइपको यो अब जुन तरिकाबाट चाहिँ उसको जन्म भयो त्यो विषयलाई लिएर चाहिँ नि गाउँलेहरूले जिस्काउने र पछि मौसमी भइसके पछाडि ऊ अलिकति फरक क्यारेक्टर हुन्छ। त्यो त डेफिनेटली हामी हुर्किँदै जाँदाखेरि हाम्रो किशोर वय हुन्छ, युवा अवस्थामा हामी जान्छौँ, अनि वार्धक्यमा जान्छौँ, विभिन्न अवस्थाहरू पार गर्दै जाँदाखेरि मान्छे परिवर्तन हुन्छ। दिदीले यहाँ यो किताबमा चाहिँ एउटा लाइनमा भन्नु पनि भएको छ, आमा छोरीको चाहिँ दुईवटा जेनेरेसनलाई भनेर धनकौरीको जीवन चट्टानी पहाड जस्तो छ, मौसमीको जीवन पहाडबाट बग्ने पानी जस्तो छ भनेर भन्नुभएको छ। गीता म्यामले त्यसमाथि अघि भन्नु पनि भएको छ, धनकौरीलाई अलिक स्ट्रङ क्यारेक्टर भनेर चाहिँ उहाँले भन्नुभयो होइन, मौसमीलाई अलिकति क्यारेक्टर स्ट्रङ गर्नुभएको भए हुन्थ्यो भनेर सल्लाह पनि दिइसक्नु भएको छ। धनकौरीको एउटा छुट्टै पाटो छ। म चाहिँ कथाकी नायिका त मौसमी नै हो। मौसमीको जीवन एकदमै पहाडबाट बग्ने पानी जस्तै लाग्यो मलाई पनि, कतै फैलिँदै गएको, कतै सुक्दै गएको, काहीँ एकदम उदात्त, काहीँ एकदम निष्क्रिय होइन, यो किसिमको एकदम बदलाव छ जीवनमा। काहीँ एकदम समर्पित देखिन्छ, काहीँ एकदम बोल्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, आफ्नो आवाज उठाउनुपर्छ भनेर आवाज पनि उठाइरहेछ, काहीँ एकदम चलाकीपूर्ण धुर्त्याइ पनि गरिरहेछ। एउटा यसको प्रसङ्ग, यसको उदाहरण मलाई दिन मन लाग्यो। त्यो काम गर्ने बसन्ती हुन्छ, बसन्तीसँग आफ्नो श्रीमान दीपक त्यो लहसीको कारणले उसलाई विस्थापित गरेर उसको बहिनीलाई स्थापित गरिदिन्छ घरमा। त्यो मौका पाएर कस्तो धूर्त क्यारेक्टर रहेछ यो के अरे मौसमी भन्ने त्यहाँनिर मलाई लाग्यो। विभिन्न सेड्सहरू चाहिँ मैले देखेँ यो क्यारेक्टरको। एउटा रङ धेरै बदलिराख्ने होइन, गिरगिट जस्तै अलिअलि त्यो खालको चाहिँ मलाई महसुस भयो। म त टाइमतिर पनि हेरिरहेको छु कि डर लागिरहेको छ कतै घन्टी बज्छ कि भनेर। मलाई भन्न कुराहरू अझै समय धेरै उब्रेला जस्तो लागिरहेको थियो, समय नपुग्ला जस्तो भयो अब चाहिँ।